नमस्ते साथीहरू, सन्चै हुनुहुन्छ तपाईँहरू? र हामी पनि एकदम ठिक छु र तपाईँहरू पनि सबै सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ मेरो भिडियो पनि सुरु भइसकेको छ। र आजको भिडियोको सुरुवात चाहिँ बिहानको 9 बजेबाट हुँदैछ। र बिहान बिहानै म चाहिँ रेडी भएर आज हामी जाँदैछौँ मन्दिर। र आजको मौसम चाहिँ पानी परेको छ। हिजो बादल लागेको थियो, हिजो पनि पानी परेको थियो साँझ, र अहिले पनि बिहान पानी परेर अहिले चाहिँ 9 बजे अहिले चाहिँ पानी बन्द भइसकेको छ। त्यही भएर म चाहिँ रेडी भएर घरदेखि निस्किसकेँ। र आज चाहिँ हामी देउरानी जेठानी दुइटै जाँदैछौँ मन्दिर रौटेला, किनकि रौटेला मन्दिरमा चाहिँ जात छ हिजो र आज। चाहिँ हामी चाहिँ दुइटै जाँदैछौँ। म चाहिँ घरदेखि चाहिँ टाढा पुगिसक्यो हल्का अगाडिसम्म, किनकि मेरो देउरानी स्कुटीमा आउँदैछिन्, त्यही भएर म चाहिँ हिँड्दै जाँदैछु अगाडिसम्म। र मौसम देख्न सक्नुहुन्छ, पुरै बादल लागेको छ, पानीले पुरै बाटो भिजेको छ। घाम चाहिँ लाग्छ कि लाग्दैन थाहा छैन, यस्तो छ हालत। र पानी परेर पुरै बादल देख्न सक्नुहुन्छ, मौसम चाहिँ यस्तो छ। तैपनि हामी जाँदैछौँ मन्दिर, किनकि योपालि चाहिँ रौटेला चाहिँ अब मन्दिर चाहिँ गएको थिएन, जाउँला जाउँला भन्दै कहिले के कहिले के समस्याले गर्दा जान पाएको थिएन। त्यही भएर आज चाहिँ जसरी पनि जाने भनेर हामी चाहिँ जाँदैछौँ। र हेरौँ कहाँसम्म मेरो देउरानी आउँछिन्। यहाँ चाहिँ बाटोमा पुरै पानी पानी यस्तो छ। त्यही माथि आज मैले लगाएको छु साडी, साडीको हालत कस्तो हुने थाहा छैन। त्यही हो। र अहिलेसम्म चाहिँ मेरो देउरानी पुगेको छैनन्, कति बेला पुग्ने पनि थाहा छैन। म चाहिँ घरभन्दा अगाडि पुगिसकेँ। र यहाँ चाहिँ पुगिसकेँ। आज जेनिसा पनि जाँदैछ, सलो झोलामा छ। र आउनु चाहिँ लाग्यो हामी अब मन्दिरतिर। र हामी चाहिँ पुगिसक्यौँ, मन्दिर चाहिँ पुगेको छैन। अब यहाँदेखि चाहिँ यो चाहिँ वृद्ध आश्रममा पुग्यो र वृद्ध आश्रमबाट हिँडेर अब पुल पारी चाहिँ मन्दिर छ, देख्न सक्नुहुन्छ। यहाँ झुलुङ्गे पुल देखिँदैछ र पारी चाहिँ मन्दिर छ। आज हामी आएको छौँ बैजनाथ धाम मन्दिर र यहाँ चाहिँ आज जात हुने गर्छ र हामी चाहिँ पूजापाठ गरेर अनि मेला हेर्ने हो न, जेनिसा हेर्ने मेला। जेनिसा पनि आएको छैन आज मेला हेर्नलाई होइन। र यहाँ चाहिँ पुरै स्कुटीहरू बाइकहरू सबै यहाँ चाहिँ पार्किङ गर्ने व्यवस्था रहेको रहेछ। अनि त्यहाँदेखि चाहिँ जाँदैछु। आज चाहिँ यति भिडभाड छ, मान्छेहरू यति आउँदैछन् जाँचको लागि। जेनिसाको रुवाबासी स्टार्ट भयो। जेनिसाको के के ए हामी चाहिँ यहाँ पुगेको छैन। जेनिसा फेरि अब किनिदेऊ न किनिदेऊ न गर्दैछ, हेर हेर यो जेनिसा। र यहाँ छ अगाडि झुलुङ्गे पुल। ल हिँड। बाब्रे झुलुङ्गे पुलमा पुल हल्लियो आया, झुलुङ्गे पुलमा आज कति बजी हिँड्यो हुनाले यहाँ पुरै हल्लिने बेला यस्तो रिङ्गा लाग्दैन। हल्लिने लाग्छ बाब्रे, मलाई उसोले रिङ्गा लाग्दैन लाग्दा। यहाँदेखि चाहिँ सुरु भयो दोकानहरू। अहिले चाहिँ हामीले पूजासुजा गरेर सकेर बाहिर बसेका छौँ। पूजा गर्दा गर्दा एक डेढ घन्टा लागेर यहाँ थकाइ लागेको हामीलाई। जेनिसालाई के चाहियो अरे? प्लिज प्लिज भन्दैछ जेनिसा के। र आज चाहिँ यति भिड थियो, यति भिड थियो, बल्लबल्ल पूजा गऱ्यो हामीले चाहिँ। भिड यति भिड छ, अहिले पनि यति भिड छ, देख्न सक्नुहुन्छ पुरा मान्छे आउने जानेको भिड त्यति नै छ। र हामी चाहिँ ठ्याक्क गेटको सामने बसेको छौँ अहिले पूजा गरेर बाहिर निस्किसक्यौँ।
आवाज पुरै सुनिँदै छैन मेरो, सायद घन्टीले मान्छेको आवाजले।
उयो तिनवटा छन् बाबा।
हामीले जेनिसालाई लिएर आउनु थिएन कि, हामीले खाली लिएर आयौँ जेनिसा।
म बच्चै त हो।
जेनिसाको भिडियो बनाइदिने आमा। हामी चाहिँ यसो घुम्दैछौँ, यहाँ हेर्दैछौँ के के छ भनेर। जेनिसाको फेरि के छ जेनिसा डिमान्ड? जेनिसालाई अबबाट हामी लिएर आउने होइन। देखियो खै, वाउ ब्युटिफुल देखियो, ब्युटिफुल। यहाँ मेलामा भेट्दैछन् हाम्रो दिदी। को हो यो? भण्डारीजी हो, भण्डारीजी हो। यहाँ खाँदैछन् पानीपुरी चाट बनेर आयो हो। यहाँ चाहिँ आयो हाम्रो चाट। जेनिसा खाने हो। अहिले चाहिँ 1 बज्यो र हामी चाहिँ अब घर फर्किन लाग्यो। र आज चाहिँ यति भिड थियो, बापरे यति भिड। र हामी चाहिँ एकछिन मतलब पूजासुजा गरेर अनि फोटो खिचेर मन्दिरबाट बाहिर निस्क्यौँ। अनि र खायौँ पानीपुरी, पानीपुरी पहिला जलेबी किन्यौँ, जलेबी किनेर जलेबी खान लाग्यो, फेरि चाट खायो, फेरि चाट खाएर फेरि जलेबी खायौँ, किनकि जलेबी खाने बेला चाट तयार भइसकेको थियो। फेरि जलेबी चाट खाएर जलेबी खाएको पुरै मुख यस्तो मिठो मुख भएर फेरि पानीपुरी खायौँ र एकछिन घुम्यौँ। अब चाहिँ घर जाँदैछौँ। र स्कुटी ल्याउने वाले कहाँ पुगे? मेरो देउरानी स्कुटी निकाल्दै थिएँ, म चाहिँ पार्किङबाट म चाहिँ हिँड्दै हिँड्दै अगाडि पुगेको, यति अगाडि पुगिसकेँ। मेरो देउरानी पुगेको छैन, कहाँ गए? र साथीहरू अहिले चाहिँ 3:30 बजिसकेको छ। म चाहिँ घरमा पुगिसकेँ, देख्न सक्नुहुन्छ मेरो रुम। र हामी चाहिँ त्यहाँदेखि आएर अनि लालपुरमा चाउमिन खाएँ मैले एकछिन, अनि बाबुले पुगाइदिनु भयो। र आज चाहिँ यति भिड थियो, पानी परेर बिहान चाहिँ कम भिड थियो सायद, त्यो पछि त यति धेरै हामी फर्किँदा बेला 1 बजीसम्म पनि मान्छेहरू जाँदै थिए, आउँदै थिए, कोही जाँदै थिए, त्यही थियो। अझ रौटेला अब मतलब रौटेला त्यहाँ मन्दिर बैजनाथ मन्दिरमै जात चाहिँ त्यहीँ लाग्ने हुनाले बुढापाका पूजापाठ गर्नेहरूको भिड यति थियो, यति भिड थियो। हामीले चाहिँ बल्ल तल्ल भित्र चाहिँ जान पाएन, तर बाहिर चाहिँ हामीले पूजापाठ गरेर पाटसाट पाड्यौँ। अनि पूजासुजा धुपबत्ती सबै ठाउँ चारैतिर अब गरेर बल्ल बल्ल त्यत्रो भिडमा गऱ्यौँ। एक त हामीसँग फुच्ची पनि थियो, त्यही भएर हामीलाई चाहिँ थोडा अप्ठ्यारो हुँदै थियो, तर जे भए पनि पूजापाठ गरियो, काम चाहिँ हाम्रो भयो। र म चाहिँ पुरै 3 सालपछि गएको थिएँ, किनकि बाबु भएपछि चाहिँ त्यस्तै भयो, बाबु सानो थियो त्यति बेला जान पाएन। त्यसपछि यो साल चाहिँ कहिले जुठो पर्ने कहिले के जान पाएको थिएन, तर आज हामी दुइटै देउरानी जेठानीले पूजापाठ गरेर आयो। त्यही हो आजको दिन चाहिँ मेरो यस्तो भयो, रमाइलो भयो, जे भए पनि रमाइलो भयो। अब चाहिँ म चेन्ज गर्छु, त्यसपछि काव्यांश बाबुको आउने टाइम भइसकेको छ र बाबुलाई लिएर आउँछु। खाना चाहिँ खाएको छैन, खाना मैले चाहिँ त्यही हामीले त्यही मेलामा त्यही खायो, पानीपुरी चाट जलेबी त्यही खायो र लालपुरमा चाउमिन खाएँ मैले। काव्यांश पनि आइसक्यो स्कुलबाट, अब प्रसाद लगाइदिनु टिका। आज मामु गया हो रौटेला। यहाँ चाहिँ बाबुहरूको लागि भात फ्राई गरिदिएँ मैले। अब चाहिँ बाबु खान्छ भात, पाउडर लगाएर काव्यांशको काम। यहाँ चलिआएको छ टिभी हेर्दै खाना खान्छ। अर्कोलाई फेरि अर्को थालमा हालिदिएँ, अर्को पनि खाँदैछ। किव्यांश ऊ आफै खानेवाला हो, ओ आफै खानेवाला हो। छोडो बाबुलाई, यसलाई चाहिँ ठुलोलाई खिलाउनु पर्छ मैले। ल बाबा, ठुलो बच्चालाई खिलाउनु पर्छ, सानो बच्चा आफै खान्छ। अहिले चाहिँ रातिको 7 बजिसक्यो साथीहरू, तर मैले चाहिँ खानाको तयारी गरेको पनि छैन। अब खाना बनाउनु छ, लेट भइसक्यो। तर मलाई यस्तो जाँगरै छैन आज चाहिँ, मलाई कति पनि जाँगर लाग्दै छैन, यस्तो थकाइ लागे जस्तो हुँदैछ। थकाइ किन थकाइ लाग्यो, त्यति त केही पनि हिँडेन, या हात मोबाइल पनि समात्न सक्दैछैन, यस्तो हुँदैछ। र आजको भिडियो चाहिँ यति नै। तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो, मेरो भिडियो मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला र मेरो च्यानल सब्सक्राइब पनि गरिदिनु होला। फेरि अर्को नयाँ भिडियोमा भेट्नेछौँ। आजको लागि यति नै, बाई बाई।